जलनको उपचार हुने देशभरिका 8वटा मध्ये 4वटा अस्पताल काठमाडौँ उपत्यकाभित्र नै छ। अस्पतालको अभाव र उपचारमा सहजता नहुँदा जलनबाट पीडितले कि अङ्गभङ्ग भएर बस्नुपर्ने कि मृत्यु नै स्वीकार्नुपर्ने अवस्था छ। यसै विषयमा हामीले आम नागरिकलाई जलन सम्बन्धी उपचारका निम्ति सरकारले कस्तो नीति अख्तियार गर्नुपर्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको विचार आजको आम आवाजमा।
उपचार गर्ने ठाउँमा त अब हाम्रो मन्त्रीज्यू नि यस्तो भएको बेलामा कस्तो भयो भनेदेखि अब उहाँले भएर त चाँडै ल्याएर यहाँसम्म ल्याउन सक्नु पायो, तर हामी जबदेखि त्यहीँ बस्नु पर्ला होला। अब त्यहाँ पनि केही चिज उपचार भयो भनेदेखि हामीले पनि त्यहाँ सबै जस्तो राम्रो हुने हो। तर अब हामी त अब ऊ भएर हाम्रो मन्त्रीज्यू भएर पो हतार पतार यहाँ ल्याएर काठमाडौँमा उपचार गऱ्यो भनौँ न, नत्र त्यहाँ भएदेखि त्यहीँ उपचार गऱ्यो भएदेखि चाँडै पनि हुने थियो।
हामीले त पाउँदैन, जनताले त कहाँ अब भनेको बेला एम्बुलेन्स पनि कहाँ पाउँछ र हामीले त होइन। अब नेताहरू भएर पो उनीहरू हेलिकप्टर अब प्लेनमा त्यस्तोमा ल्यायो त हामीलाई त कहाँ जनतालाई गाह्रो छ।
स्पेसलाइज हस्पिटल भनेको यही एउटा ठाउँ जहाँ पनि अब पोखराबाट यहीँ पठाइदियो होइन भन्दाखेरि सातै प्रदेशमा यस्तो अस्पताल हुनुपर्छ अनि बिरामीले उपचार पाउँछ भन्दाखेरि सबै बिरामी यसरी सबै काठमाडौँ आएर उपचार गर्न सम्भव हुँदैन नि त। भन्दाखेरि अस्पतालमा उपचार त हुन्छ, बर्नको उपचार नहुने होइन, जेनरल हस्पिटलमा हुन्छ, तर स्पेसलाइज हस्पिटल भयो भने राम्रो हुन्थ्यो होइन।
जहाँ पनि जसले पनि जतिखेर नि दबाई गर्न पाओस्, हाम्रो भनाइ त्यही हो। बढाएर लानु पर्यो, राम्रो गर्नु पर्यो, हामीले भन्ने त्यही हो, सबैले उपचार पाउन्।
कुनै घटना घट्ने बित्तिकै त्यो ठाउँमा तुरुन्तै उपचार गर्न पाइयोस्, त्यो किसिमको सुविधा बनाइदिनु पर्यो। सरकार अब नजान्ने छैन, सबैलाई थाहा छ, तर के भइरहेछ भन्ने यो चाहिँ यस किसिमको चाहिँ अब विकास गर्ने भन्ने विकास ठाउँमा घर घरमा सिंहदरबार पनि भनेको छ, तर गाउँमा गए पनि त मान्छे पनि छैन, अस्पताल पनि छैन। अब त्यहाँ पानीमा डुबेपछि 3 घन्टा लगाएपछि बाटैमा जान्छ। त्यस किसिमको वातावरण चाहिँ हाम्रो अब सरकारले ध्यान दिनुपर्ने हुन्छ।